लगभग 50 करोड बराबरको मोमो खायो होइन, तर म चाहिँ 1 करोडको थुक्पा हान्दैछु, त्यो पनि सुँगुर श्री च्वाचे बहादुरको पछाडिको खिलाको मासुसँग एकदम के भन्छ यसलाई थुक्पा खाँदैछु। को कसको स्वास्नीहरू छ त्यो चाहिँ साइड लाग्नु, भोलि फेरि काण्ड मच्चिला, अरू कुरो म जान्दिनँ होइन। यदि तपाईँहरू को कसको बुढीहरू को कसको बुढाहरू यहाँ चपाचुप्प गरिरहेछ भने अब यो भिडियोले कैद गर्यो भने होइन, भोलि काण्डहरू मचिला नेपालमा, भोलि बुढाबुढीहरू डिभोर्स होला। नमस्ते, फेरि पनि स्वागत छ मेरो घोन्डे भ्लगमा। र आज चाहिँ हामी टक्कसँगले उनेरी पार्क आएको छौँ। मिस्टर सौगात अनि यता छ मिस्टर विजय अनि साथमा हाम्रो निमा भाइ। हामी चाहिँ टक्क घुमेर चाहिँ घुम्नलाई चाहिँ टक्क उनेरी पार्क आएको छौँ। यहाँ चाहिँ अब के भन्न चाहन्छु भने म को कसको स्वास्नीहरू छ त्यो चाहिँ साइड लाग्नु, भोलि फेरि काण्ड मच्चिला, अरू कुरो म जान्दिनँ होइन। यदि तपाईँहरू को कसको बुढीहरू को कसको बुढाहरू यहाँ चपाचुप्प गरिरहेछ भने अब यो भिडियोले कैद गर्यो भने होइन, भोलि काण्डहरू मचिला नेपालमा, भोलि बुढाबुढीहरू डिभोर्स होला। हामीलाई यसमा बाल भएन होइन। हामी त्यस्तो भिडियो बनाउन आएको गाइज उनीहरू पार्कमा। अब धेरै राम्रा राम्रा छन् यहाँ। अब नेपालीहरू छ भने चाहिँ साइड लाग्दा हुन्छ होइन विजय भाइ, के कसो? नेपालीहरू छ भने चाहिँ साइड लाग्दा हुन्छ होइन। भोलि काण्ड बजारमा आउला, यति कुरा याद गर्नु। अर्काको श्रीमान श्रीमती छ भने साइड लाग, हामी केही जान्दैन, हामी त भिडियो बनाउने हो होइन, हाल्ने हो झ्याम्म, हामीलाई मतलब छैन। हामी अरूको यो चेवो चर्चा गरेर हिँड्ने मान्छे पनि होइन होइन, सिधै भिडियो हालिदिने हो।
एउटै होइन,
भोलि श्रीमान श्रीमती डिभोर्स भयो भनेर फेरि काण्ड मच्च्यो भनेर हाम्रो कानले सुन्न नपरोस् है, होइन भाइ निमा भाइ।
युवाल कहाँ लिएर जाउँ मर्नु भइसक्यो।
हो, ठिक ठिक।
अब हामी त सुपर कन्याहरू होइन,
अनि यहाँ नजिक
हजुर,
कोही छ रोमानिया भने आइज, के अरे आइज पो अरे फेरि त्यो त गलत हो नि त, आउनु होला।
आउनु होला बुखारेस्ट सिटी।
खुला मनले चाहिँ दिल खोलेर ज्याममा माया लाइन्छ होइन, चपक्क पारेर है, के कसो ओहो है, ठिक हो नि होइन।
ओहो, ठिक हो, ठिक ठिक।
सब बदाम बेचिरहन्छ कसैले कसैले कार्टुन, कसैले
अनि तिमीलाई बिहा गर्नु मन छैन त? छ नि होइन।
म गरौँला
आइसक्रिम, कसैले
अनि यत्तिकै कन्या बसेर त काम छैन, हामी जहिले पनि बिहा त गर्नै पर्ने हो होइन।
या।
सो गाइज हामी चाहिँ अहिले उनेरी पार्क है, दामी छ उनेरी। तर यहाँ साथीहरूलाई पिसाब लाग्यो भनेर फेरि हाम्रो चाहिँ नेपाली पारा हो, सिधै यहाँ सड्काइदिइहाल्ने हो, यहाँ उता छिरेर झाडीमा छिर्ने हो भने त उता फेरि राम्रो राम्रो केटीहरू बसिरहेछन्,
त्यस्तो नभन। त्यो झाडीमा छिर्नुपर्छ यार, छिर्यो लास्टै भइसक्यो।
राम्रो राम्रो केटीहरू छन्। अब ढुकुर देख्यो भने फेरि समस्या, ढुकुर फेरि हाम्रो गुड लाएर बसिरहेछ होइन।
छिर्छु क्या म त लास्ट यार।
यस्तै हो गाइस, हामी यस्तै छ, हाम्रो यस्तै छ पारा।
यो फेरि उता फेरि यता
यो चाहिँ उनेरी हो, यस्तै छ गाइस उनेरी पार्क। हाम्रो केटाहरू चाहिँ पिसाब लाग्यो भनेर दौडे दौडेछ, पारी पुगिसक्यो यार। म पनि भागेँ किनभने त्यहाँ ग्रिन लाइट के अरे हरियो बत्ती बलिसकेको छ, एकदम बोबाल छ उनेरी। र अब हामी चाहिँ यहाँ के गर्न जान्छौँ भने टक्क नेपाली होटलमा गएर मोमो खान्छौँ। यस्तै छ उनेरी। यहाँ हाम्रो कमान्डरहरू छन्, यो सबै माओवादीमा फेल भएको लाल सेनाहरू हो। यदि नेपालमै जागिर मिलेको भए सायद यो रोमानिया भन्ने ठाउँमा आइपुग्दैन थियो होला। सबै माओवादीमा फेल भएको केटाहरू छन् यहाँ हाम्रो होइन, त्यही हो। अनि कस्तो भइरहेछ त आजको घुमघाम?
रमाइलो हुँदैछ, बल्ल बल्ल सुरु हुँदैछ।
बोबाल छ नि होइन? हो ठिक छ, घुमाइरहेको छु।
खै त 3 घन्टा भइसक्यो खुल्ला।
खुल्दैन त के भयो त्यो पर यार, केटाहरूले कट्टुमा मुत्न लागिसक्यो, खुल्दैन यार। थामै थाम भएन भने म लबर दिन्छु, लबरले टुप्पामा बान।
अहिले झाडी ठुक्कियो होइन।
ल गाइज हामी चाहिँ अब टक्क नेपाली होटल जाँदैछौँ। अब गएर म चाहिँ अरू त थाहा छैन, म चाहिँ थुक्पा खाने मेरो प्लान छ है। यस्तो थुक्पा खानु मन छ, सुपवाला, त्यो पनि च्वाप च्वाप्प खाने हो सुँगुरको मासु र गोरुको मासुमा हालेर है। के हो यार यो केटी त, अनि मेरोभन्दा कपाल त ठुटै काटेर रहेछ त यार, पछाडि त जिरोमा हालेर रहेछ त। यो त दादा पो रहेछ त यार, मभन्दा दादा रहेछ त यार साला। मभन्दा दादा कसरी जन्मियो त भन्नु नि नमिल्ने। हामीले जहिले पनि छोरी मान्छेलाई रेस्पेक्ट गर्नुपर्छ गाइज है।
छिर्ने चाहिँ कहाँ हो?
यदि छोरी मान्छेलाई हामीले रेस्पेक्ट गऱ्यो भने होइन, हामी जहिले पनि आफ्नो सोच र आफ्नो उसमा पुग्छौँ।
सेक्समा छिराउनु लाग्यो क्या अनि आनीमा यहाँ छिराउनु लाग्यो क्या?
ल अदिति होटल भन्ने यही रहेछ, नेपाली होटल होला होइन। ओ ल चट्टसँगले हामी नेपाली होटल छिर्यो, उनेरीको आदिति होटल।
आदित्य
अदिति होटल ल खतरा रहेछ। ल स्वागत छ अदिति होटलमा। के छ गाइजहरू, आज के खाने भयो योजना छ?
मोमो, झोल मोमो ट्राई गरौँ भने।
हो थुक्पा छ भने म चाहिँ थुक्पा खाने, मेरो चाहिँ फेभरेट थुक्पा हो, त्यही हो है।
त्यो हेर्दै हो।
French fry.
ल यो चाहिँ Aditi hotel, Nepali hotel guys होइन।
टाइम लाग्ने समय यसो है, अब
के खाने अरे तिमी?
झोल मोमो भने हामीले
झोल मोमो।
झोलमा
तिमी चाहिँ के खाने?
Same same.
अनि तिमी के खाने हो?
चिकन झोल मोमो।
ओके, म चाहिँ थुक्पा खाने हो। I'm a thukpa lover है, म चाहिँ थुक्पा खाने हो,
त्यो हेरेर खानु हुँदैन, हेरेर खाने के के हुन्छ भन्छ।
च्याप्प थुक्पा खाने हो, त्यही हो।
त्यो पनि अर्डर पनि यसो हेरिदिनु न।
म चाहिँ थुक्पा खाने भनेर आयो गाइज है।
नेपालीले जति अर्डर गरे लास्टमा मोमो आउँछ भन्छ नि।
ल गाइज अब थुक्पा आयो, अनि त्यस पछाडि झोल मोमो। अनि कस्तो छ मोमो? यो चाहिँ के हो?
बटर नान हो।
ओके, अनि कस्तो छ त सौगात मोमो?
तातो तातो छ,
तातोको कुरो फरक भयो, टेस्ट कस्तो छ?
दामी छ भने
नेपालको सेम फ्लेभर छ?
हल्का कमै हो, नेपालको त कहाँ भेट्छ।
नेपालको त भेट्दैन। अनि निमा भाइ कस्तो छ? तिम्रो त्यो कपनको जस्तो फ्लेभर आयो?
हजुर,
कपनको जस्तो? बौद्धको, बौद्ध, ए सरी बौद्ध।
नेपालको कम्पेरिजनमा चाहिँ त्यति साह्रो छैन, तर जति पनि यहाँ पाएको हेरीमा त यो ठाउँ चाहिँ एकदम बेस्ट छ।
कम्प्रोमाइज त नगरौँ होइन, तैपनि अलिअलि हल्का दिन खोजिएको छ नि त होइन।
आउनु होला अदिति किचन।
अनि विजय भाइ, how did you feel like this भनेर भन्नु नमिल्ने?
Not bad, not bad, not great but good.
Good, thank you. So guys, म चाहिँ थुक्पा लभर, केटाहरूले खायो मोमो, लगभग 50 करोड बराबरको मोमो खायो होइन, तर म चाहिँ 1 करोडको थुक्पा हान्दैछु, त्यो पनि सुँगुर श्री च्वाचे बहादुरको पछाडिको खिलाको मासुसँग एकदम के भन्छ यसलाई, थुक्पा खाँदैछु। अब मेरो एउटा सन्देश पनि छ होइन, मेरी मायालुले खुवाउँछु भन्थ्यो होइन, तर खुवाएन, केही छैन, नेभर माइन्ड, तिमीहरूलाई खुवाऊ, तर म चाहिँ यहाँ होटलमा आएर खाएँ है। यसमा चाहिँ रमाइलो है। अब समयले साथ दिएछ भने पछि फेरि है आएर सँगै खाउँला यही होटलमा है त। यति नै भन्न चाहेँ, योभन्दा धेरै बोल्दिनँ, फेरि तिम्रो मन दुख्ला होइन, अब मैले धेरै बोल्दा तिम्रो मन दुख्ला। माया हो, मायामा अलिकति खल्लोपन होला है, तर मायामा कम्प्रोमाइज पनि गर्न सकिन्छ है। यो भन्नु पर्दैछ कि कसो हो? ल गाइस, thank you, ल बाई। ल अब खाएको पनि कति
कस्तो रहेछ?
दामी लु भएर राखिदिउँ अब। ल अब नेपाली होटलमा आएर पनि खाइयो। ल दिदी आइयो खाइयो है, अब फेरि पनि आउँला
ए ल हस्, खाना मिठो पानी पनि खाइदिनु भएको धन्यवाद। आउँदै गर्नु होला।
होइन, एकदम मिठो छ, एकदम मिठो छ है। फेरि पछि पछि आउँला, नजिकै छौँ है त। बाई बाई, ल बाई।
हुन्छ ल बाई।
ल गाइस, हामी चाहिँ अब नेपाली होटलबाट पनि हामी निस्किसक्यौँ लगभग लगभग होइन। एकदम मिठो मोमो खाइयो, थुक्पाको सुप खाइयो है,
म ज्याकेट लिन आउँछु भनेको।
त्यस्तै हो गाइस। ल अब यस्तै हो, उनीहरूमा हामी चाहिँ टक्कै हामी यति भाइ बसेर खाइयो, मिठो भयो। अब चाहिँ जान लागेको है गाइस, अब उनीहरू पार्क घुम्ने हो। ल अब टक्क मोमो सुप खाइयो होइन, अनि मैले एकदम झोल खाएँ, म थुक्पाको झोल, मेरो फेभरेट थुक्पाको झोल।
वीरेन दाइले आज मजा छ। नेक्स्ट टाइम
अनि सबैले अनि टक्क हामी खाएर नेपाली होटलबाट चाहिँ साथीहरू भुँडी ठुल्ठुलो बनाएर हिँडिसक्यो।
हजुर,
अब फेरि पनि अर्कोचोटि आउनेछौँ होइन, अब त्यस्तै हो।
ए जिब्रो पड्को
अब फेरि अर्कोचोटि नेक्स्ट टाइम आइन्छ, फेरि चप्पसँगले अब अर्कोचोटि चाहिँ मोमो खाइन्छ होइन।
ए ढिँडो हान्नु पर्ला जस्तो लाग्यो।
ए ढिँडो हो, या नेपाली फेभरेट फुड ढिँडो, कोदोको ढिँडो अनि गोरुको मासु, म्या टोक्ने चप्प टोक्ने क्वाप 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 खाने हो।
ढिँडो दामी गोरु होइन, सुँगुर सुँगुर सुँगुरमा
सुँगुरभन्दा गोरुमा मिठो।
त्यो मिठो त लोकल कुखुरा मिठो हो, तर अब हामी जेमा पनि खाइन्छ, लोकल ढिँडो र जे पनि खाइन्छ क्या, सुँगुर गोरु कुखुरा सुखुरा एबिसी है, त्यही हो गाइस।
हो, त्यो त लोकल कुरा त हो।
ल गाइस हामी चाहिँ अब घुम्दैछौँ उनीहरू पार्क। अब यस्तै हो गाइस, एक्लो जिन्दगी हो, एक्लै घुम्ने हो। यहाँ साथ भनेको कसैको हुँदैन है, आफू जसरी हुन्छ आफू जिउने हो, आफू रमाउने हो, त्यही हो। यहाँ कसैले कसैको भावना बुझ्दैन, कसैकोले कसैको मर्म बुझ्दैन। सो गाइस जसरी हुन्छ आफू खुसी हुने अनि आफू रमाउने हो। एक्लै भयो भनेर केही टेन्सन लिनु पर्दैन। हामीसँग अहिले क्यामेरा छ होइन, यहीसँग बोल्ने, यहीसँग कराउने, हिँड्ने, एक्लो जिन्दगी हो, एकदम रमाइलो जिन्दगी। त्यसैले मलाई चाहिँ एकदम रमाइलो लाग्छ। आज चाहिँ उनीहरू पार्कमा हिँडिरहेको छु, त्यही हो गाइस। सम्पूर्ण नेपालीहरू आउनु होला, उनीहरू पार्कमा रमाउनु होला है। त्यही हो लाइफ यस्तै छ, इन्जोय छ, यस्तै छ है त।
यसरी बस्नु मन लाग्छ, बसेको।
अलि अगाडि छ
ल गाइस सब यस्तै हो। अब हाम्रो टोली अब जाँदैछौँ हामी चाहिँ होइन। यस्तो राम्रो राम्रो उहरू फुलहरू छ, फुलभन्दा पनि एकदम हरियाली पातहरू छ है।
पात, त्यहाँ आएर कति मजाले सुतेको थियो,
आफ्नो आफ्नो छ नि, सबै आफ्नो आफ्नै संसारमा रमाइरहेका छन्, हामी पनि आफ्नै संसारमा छौँ है, त्यही हो।
त्यति घाँसहरू बस्नु
ल गाइस यस्तै छ उनीहरू पार्क होइन, हामी चाहिँ अब उनीहरू पार्कमा छौँ। म चाहिँ उनीहरू पार्कमा है, एकदम दामी दामी छ यहाँ, यस्तै छ रङ्गिन जिन्दगी त रङ्गिन छ यार। यहाँको जिन्दगी देखेपछि एकदम रमाइलो लाग्छ होइन, त्यही हो। तर जति रङ्गिन जिन्दगी छ यहाँ, त्यो भित्र धेरै पीडितहरू छन् होइन, यस्तै छ, यस्तै छ लाइफ जिन्दगी, जिन्दगी सरर मोटर गाडीमा। अब यहाँ चाहिँ एकदम रमाइलो छ है गाइस, ल दामी, एकदम दामी छ। ल गाइस अब चाहिँ हाम्रो उनीहरूको पार्क पनि घुमिसक्यो है। अब चाहिँ फाइनल्ली हामी चाहिँ सिधै हाम्रो निजी निवासमा जाने हो, अब बस्ने हो, त्यही हो है। अब यस्तै छ उनीहरू सबै गाइजहरू होइन, सबैहरू उनीहरू आउनु होला, इन्जोय गर्नु होला बब्बाल है, त्यही हो। कति राम्रो राम्रो केटीहरूले हेर्दै हाँसिदिएको, my God, मलाई त फेरि 90 डिग्रीको जाडो के अरे ऊ आयो होइन। त्यस्तै हो जिन्दगी, यस्तै हो गाइज।
ल है, अब को कसको श्रीमान श्रीमतीहरू छ भने चाहिँ उ गर्नु होला। यस्तै छ गाइस। अब हामी चट्टसँगले अब हाम्रो यात्रा लागिसक्यो। अब त्यस्तै हो, फेरि पनि अर्कोचोटि आउनेछौँ। यो धेरै राम्री रहेछ, अघिदेखि मलाई साइड हानिरहेको थिइन्, त्यही भएर अलिक क्याप्चर गरेँ। ठिकै छ, हामी जस्तो ह्यान्डसमलाई देखेर हाँस्नु पनि नर्मल कुरो होइन, not a joke होइन। साइड केही ऊ भएरै हाँसिनु होला, तर हामी जस्तोलाई साइड हानेर के गर्नु यार। बिहान बेलुकी खानै गाह्रो छ, धनी धनी छान केटी हो, धनी धनी छान, त्यस्तै हो। Okay guys, see you next vlog. र आजलाई चाहिँ यति नै, र फेरि पनि हामी अर्कोचोटि अर्को ठाउँमा गएर चाहिँ फेरि हामीले भिडियो बनाउनेछौँ। र आज चाहिँ यो उनेरीको हो। सो गाइज, जति पनि रोमानियामा रहनुहुन्छ नेपालीहरू, राम्रोसँग बस्नुहोला होइन, स्वस्थ रहनुहोला, आफ्नो ख्याल गर्नुहोला, ड्युटी पनि गर्नुहोला र पैसा पनि कमाउनु होला र नेपालमा पठाउनु होला, आफ्नो फ्यामिलीलाई चाहिँ एकदम राम्रो राख्नुहोला, खुसी राख्नुहोला भन्दै आजलाई बाई बाई। नेक्स्ट भ्लगमा आउनेछु। Okay bye.